यो झरना, यो झरना, यो झरना अनि यस्तो दामी स्टे।
काठमाडौँबाट जम्मा 3 घन्टामा पुगिने रहेछ कि।
Hi guys, welcome to episode 3 of with घुमन्ते बुढाबुढी।
जिन्दगी रमाइलो छ है
यो पल्ट चाहिँ काठमाडौँमा वाइल्ड गर्मी भएर हामी हिँड्यौँ नजिकको वाटरफल एक्सप्लोर गर्न। यस्तो हरियाली हेर्दै काठमाडौँबाट टोखा, गुर्जे भन्ज्याङ हुँदै हामी आइपुग्यौँ नुवाकोटको मैलुङमा रहेको यो भाङ्गे झरना। बाटो पनि यस्तो राम्रो रहेछ, पिच्चै पिच र बाटोमा यति धेरै वाटरफलहरू रहेछन् नि, यो बाटोलाई त क्विन अफ वाटरफल्स भन्दा नि हुने रहेछ कि। भाङ्गे झरना पुगेर ढुङ्गाहरूमा चढेर आफ्नो लागि पर्फेक्ट स्पट खोजेर मस्त भिजेर बस्दा त ओहो। एनिवेज, यो वाटरफल एकदमै नेक्स्ट लेभल रहेछ र टपबाट हेर्नलाई माथि छुट्टै भ्यू पोइन्ट पनि छ। तर टु बी अनेस्ट, यहाँ आइपुग्दा चाहिँ कुनै नेचुरल पब्लिक वाटरफलमा आए जस्तो फिल भयो कि, because weekend भएर एकदमै धेरै क्राउड रहेछ, जुन कि we didn't expect. That's why if possible विकडेजको छुट्टी मिलाएर आउनुभयो भने चाहिँ बेस्ट हुन्छ। यसपछि कहाँ गयौँ त हामी? अब यो भिडियोलाई धेरै लामो त बनाउनु मिल्दैन, त्यही भएर त्यो चाहिँ नेक्स्ट एपिसोडमा भन्छौँ। So stay tuned and follow us to explore more सजिलै पुगिने बब्बाल ठाउँहरू इन नेपाल, because जिन्दगी रमाइलो छ है।